हाम्रो यता प्यारो केबी दाई हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दुई शब्द?
म के भन्न चाहन्छु भने श्रीकृष्ण सरलाई स्वागत गर्न हामी आतुर छौँ।
हामी श्रीकृष्ण सरलाई स्वागत गर्न एकदम आतुर भइरहेछौँ। उ तिमी भन त उज्जवल, के कस्तो तिमीलाई के कस्तो खुसी भइरहेछ अहिले?
एकदम अब श्रीकृष्ण सरलाई स्वागत गर्न पाउँदाखेरिमा चाहिँ एकदम गर्व महसुस भइरहेको छ।
आज हाम्रो टुरको अन्तिम दिन, तिमीलाई कस्तो के कस्तो लागिरहेछ सरसँग छोडिनु परेमा, बिछोडकोमा?
अब मिलन त फेरि सरसँग कलेजमा भइहाल्छ क्लासमा, त्यही पनि अब यत्तिको रमाइलो चाहिँ क्लासमा नहोला भन्ने जस्तो लाग्छ मलाई चाहिँ। ठिकै छ, अब क्लासमै फेरि भेटौँला।
ल ठिक छ, त्यसको लागि धन्यवाद। अब यहाँ हाम्रो गणेश सर आउँदै हुनुहुन्छ। गणेश सरलाई अब हाम्रो केही प्रश्न सोध्न गइरहेको छौँ हामी। सर, टुर कस्तो भइरहेछ हजुरलाई अहिले? टुर कस्तो के कस्तो लागिरहेछ?
श्रीकृष्ण सरको अनुसार एकदम ठिक छ, तर यो माथि आउँदा पनि सुतेर आउन पाए। श्रीकृष्ण सरको 5 किलो जति घटाउने लक्ष्य छ हाम्रो, होइन?
सरले लगभग 1-1.5 किलो मासु खानुभयो होला, 4-5 किलो मासु घटाउनु भयो त सर, पक्कै हो? पक्कै हो?
खाएन न मलाई, एक दुई टनै भात खाएँ मैले
मैले त भात त धेरै आयो सर। ए भात त 1-1.5 किलोभन्दा बढी नै हो भनेपछि 1-2 टन।
1-2 टन भने के?
अनि कति गाउँलाई तपाईँले भोकमरीबाट प्रभावित गरिदिनु भयो त? कति गाउँलाई सर?
यही एउटा गाउँलाई, यही एउटा गाउँ।
कति गाउँलाई सर?
काले गाउँ, काले गाउँ।
सरले अलि भ्याउनु, सरले अलि भ्याउनु भएन, मैले सोधिहालेँ कि।
काले गाउँलाई पत्नु लाग्यो।
एउटा गाउँ ऊ भयो भोकरीमा मऱ्यो, अर्को गाउँ चाहिँ भोकरीबाट बच्यो कि।
हजुर राजन सर, तपाईँ के भन्न चाहनुहुन्छ? अब हाम्रो श्रीकृष्ण सरले भोकमरीबाट एउटा गाउँलाई एकदम प्रभावित पारिदिनु भएछ, तपाईँ यो विषयमा के बोल्न चाहनुहुन्छ?
सरको यो त ऊ हो नि त, के अरे विशेषता हो नि।
अनि केही भन्नु छैन हजुरलाई?
छैन।
कोही कोहीहरू त्यहाँ बन्दीपुर अस्पताल लानुपर्ने छ भने पनि लग्नु अहिले नै चेक गराएर त्यहाँ।
हाम्रो केबी सर भर्खरै राजखानीबाट एकदम के भन्छ विशिष्ट डाक्टरहरूबाट देखाउने हाम्रो चाहना थियो। अब बन्दीपुर डाक्टरमा बन्दीपुर हस्पिटल लैन देखाउँ एकचोटि कि अब त्यहाँबाट के कस्तो नतिजा आउँछ उहाँको राजखानी चेक गर्दाखेरि उहाँको ठिक छ कि छैन या तलमाथि भएको छ, त्यो विषयमा उज्जवल सर के भन्न चाहनुहुन्छ ल भन्नु।
म के
हाम्रो केबी सर के भन्न चाहनुहुन्छ आफ्नो बारेमा ल भन्नु त। सञ्जीव सर के भन्न चाहनुहुन्छ ल भन्नु।
म नि अहिले निशब्द नै छु।
प्रहलाद सर?
म अहिले केही भन्न चाहदिनँ।
राजन सर?
म यत्तिकै ठिक छु।
श्रीकृष्ण सर के भन्न चाहनुहुन्छ यो कुरामा?
के कुरा?
हाम्रो केबी दाईको राजखानीमा समस्या देखेकोमा विशिष्ट डाक्टरलाई देखाउनु पर्ने चाहना छ हाम्रो। बन्दीपुर हामी आइपुगेका छौँ। हजुरको के इच्छा छ? हजुरको यो विषयमा के छ?
त्यो हेर्ने डाक्टरै जन्मे छैन।
हामी बाख्रा पालनमा जान लाग्छौँ, के छ तपाईँको विचार?
म नि दुई चारजना त त्यहीँ छोड्ने विचार छ इन्टर्नसिपमा।
गणेश सरको हजुरको के विचार छ?
के भयो?
केबी दाईको राजखानीमा समस्या देखिया छ, हामी बाख्रा पालनमा नि आइपुगेका छौँ होइन?
ठिक छ, सबै चेक गरी भइसक्यो होइन। अब खास बन्दीपुर डाँडामा आएको, यो टावर भनेको होटल रहेछ होइन। अब फ्रीमा त नदिन्न होला केटा हो। अब यहाँ आएर तलबाट माथि फर्केर हेर्ने अनि फर्किने होला जस्तो छ। सिक्किम सर, यो तनहुँ जिल्लाको पुरानो सदरमुकाम।
यहाँ त नेवार बस्ती बढी छ होइन?
त्यही त।
यो नेवार बस्ती हो।
यसको हिस्ट्री बताउँछु तपाईँलाई है त। बन्दीपुर भनेको भक्तपुरको नेवारहरूको बस्ती।